Everyone, good morning, सेवा नमस्कार, welcome and welcome back to my YouTube channel. एक दिन बाद पछाडि हिजो चाहिँ मैले बनाइनँ किनभने हिजो एकदमै ठुलो पानी पऱ्यो अनि त्यही भएर बनाइनँ। के के बनाउनु भन्ने कुरा भयो, त्यही भएर। के गरिस् अब गइस्, अब चाहिँ कुटाइ खाइस् तैँले। अझै म सरसफाइतिर लाग्दैछु साथीहरू। छोरी, त्यहाँले बाल्टीको पानी मात्रै घोप्टेछ तँलाई, अनि म फेरि राम्रो खालको धुलाइ हान्छु। नुहाइधुवाइ गरेर अब म चाहिँ सरसफाइतिर लाग्दैछु। मलाई छोरीले डिस्टर्ब गर्छ। खै हिजो पुतलीलाई के पो भन्दै थियो हौ, भन्दै लाँदै थियो, कता लगो हाँस्दा हाँस्दा पुतली भन्छु के भन्छ भन्छ। देऊ न हौ। हिजो गरेन नि त।
लु जाऊ, अस्तिको दिन
8, 9।
काम दुखेर मर्नै लाग्यो। म चाहिँ लागेँ साथीहरू।
खोइ 1 2 भन्नु। 1 2 पल्छिनी। 1 2 1 4 5 7 8। खोइ 8 8। मैले चाहिँ रुम सुम सफा गरिसकेँ। अब म चाहिँ खाना खान जान्छु। मम्मीले खाना पकाउनु भएछ। अझै यता रुम सफा गरेँ। आज चाहिँ सिन्दुर लाउनु मन लाग्छ हौ मलाई त, मेरो फेभरेट। मलाई चाहिँ सिन्दुर लगाउनु मनपर्छ। म्याक्सिमम् म सिन्दुर लगाइराखेको हुन्छु। अब म चाहिँ खाना खान जान्छु।
दिदी,
दिदी, दही सर्नु।
आज त दही भएर मम्मी।
अब चाहिँ खाना खानु आँटेको हामी चाहिँ। तोरीको साग। पुरै गर्मी भयो, ए के अरे मर्की लगाइरहेछ तोरीको साग खाँदा। दही खाऊ न त नि।
खाने।
यो दिनु न, यो के हो?
त्यो भएको भए त अनि म अघि दिइहाल्थेँ त।
फिल्टरको छैन।
म त कुसलको ढङ्ग नभएको यो यसलाई त के पो गर्नु कि भन्छु म त हौ। खाना दाल फ्रिजमा लाउनु छैन के जे खायो त्यो कुकुरले खबा खबा पाएको दबा खाने है। तेरो ढङ्ग नि तेरो
बिग्रिहाल्छ नि।
दाल सबै फ्याँक्नुपर्ने गरेको छैन, अबदेखि मात्रै गर्नु। भात
दाल त कति छिटो बिग्रिन्छ बिग्रिन्छ।
अनि कस्तो राख्नु राखेको त फ्रिजमा आफूले लास्टमा राखेको छैन, अझै खाना नानी के त्यो पो हेर, त्यो पो फ्याँक्ला। भात सबै नारो उयो दिन्छु।
कहाँ भात छोयो?
यत्रो त छोडिनस् कि?
के राखेको तैँले उगारेर?
के गरे कि? मिठो भएन यहाँको त।
खाना खाइवरी धन्दा पास सकेर एकछिन आराम गरेर यहाँ म चाहिँ चामल भिजाएको थिएँ नि त आज सेलरोटी खाने भनेर, त्यही भएर यो म चाहिँ यसलाई तार्नु पऱ्यो। मिठो सेन्ट आइरहेको छ। टाउको दुखेर एक दुई दिन भयो, कता टाउको दुख्छ, केमा तार्नु।
आज चाहिँ सेलरोटी खाने है साथीहरू। मेरो अनुहार कस्तो देखिरहेको होला नि पुरै। आज म 3-4 दिन भयो मलाई एकदमै टाउको दुखिरहेछ। बेलुकी भएपछि ज्वरो आएर गाह्रो भइरहेछ। आउँछ कि म? अब मैले चाहिँ यो एकछिन तार्छु। यो मिक्सरमा पिन्ने हो कि यसलाई पुरै फेरि सुक्खा बनाउनु पर्यो नि त, त्यही भएर म चाहिँ एकछिन तारिदिनु पऱ्यो। सो आज हामी चाहिँ सेलरोटी पकाइ खाने, हेर्दै जानु होला। यसलाई उठिसकेपछि अल्छी लागेको। यस्तो पनि हुन्छ नि मान्छेहरू, हेर्नु न त्यहाँ। बेहोस हुन्छ, बेहोस। म चाहिँ तरकारी पकाउनु रेडी। मटर, चना, आलु तास्दैछु म चाहिँ। तर कि आज मिक्सरमा पिन्नु भनेको भएन क्या, कस्तो लस्याक लस्याक भयो नि, घाममा लगेर सुकाइदिएको छु। मैले चाहिँ यहाँ तरकारी पकाउँदैछु। यो चाहिँ सेलरोटीसँग खानुको लागि। एकछिन यसरी पाकोस्। उफ, कति गर्मी भने नि फेरि कस्तो दुखिरहेको छ यहाँ निचार्दै भने। बढी देखिने भयो अरे।
नपत्याउँदो खतरा
तालामाथि थानामा हो, त्यहाँ लुकाउ अरे, पानी परेर माछा।
मम्मी चाहिँ के खोज्नु जानुभएको होला?
झारु फाल्नु अरे, के को कोदो त अस्ति रोपिसकेको। त्यो सुपारीमा झारु फाल्नु।
कति सदाको
नाटक पनि मरिजानु।
बोलाउँछ होला, गइहाल्छ।
काम नगरे त उसलाई चित्तै बुझ्दैन, के गर्नु। हेलो, माथि कुट होला दिए।
होइन, माथि नकुटौँ।
अब चटपटे खाएर त अनि यता लिएर आइज न।
दुईजना छ।
आन्टी पनि हुनुहुन्छ।
म त नखाने।
चिसो चाहिँ अलि लिएर आऊ।
नखाने म त।
चिसो खानु नि त।
अह, होस्, म त
चिसो चाहिँ खाऊँ होइन, चटपटे चाहिँ थोरै खाऊँ, चिसो अलिक धेरै खाऊँ।
पाँच छिटो पाका। काम गरेको बेला भन न।
खरियो क्या?
यो अनि अहिले पाक्छ त, भरे बेल भिजाउनु पर्छ होइन र?
एकछिन
के चाहिँ?
कि हो हो,
भिजाउँदा भइहाल्छ, म त त्यत्तिकै पकाइदिन्छु। अँ
पिठो त भिजाउनु पर्दैन।
तातो पानीमा मल्नु होइन?
खस्रो खस्रै बनाउनु ल।
अनि के लाउनु उयो चिनी र घिउ मात्रै?
चिनी, घिउ, अन्डा छ भने अन्डा।
अन्डा पनि हुन्छ?
अँ त्यसले त हो त अनि झन् गाढो।
हो र?
अँ म कस्तो दामी हुन्छ।
हो, अन्डा है। अनि कुहिँदैन?
अन्डा हाल्नुपर्छ नि,
हुँदैन।
अन्डा हाल्नु भने भइगयो नि।
हो र?
कस्तो दामी पो हुन्छ त।
त्यो सलिनाले चाहिँ मही लाउँछ हौ, महीले बुझ्छ।
दही मही पनि हुन्छ।
चिनी लाउँछ अनि घिउ लाउँछ। फेरि उयोले कुसुमले खाँदैन होला घिउ।
अँ
रोटीमा त खान्छ,
के लाउने अनि?
रोटीमा त खान्छ।
ए अन्त घिउ लाउँदै राम्रो हुन्छ मुसेको
त्यो निस्टो चाहिँ खाँदैन क्या।
अँ घिउ
क्या, घिउ लगायो भने मजाले नरम पनि हुन्छ, फुलिन्छ पनि।
घिउ अन्डा लगायो भने दामी हुन्छ। हामी त त्यसरी बनाउँछौँ गाउँमा। मान्छेहरूले बिस्कुटहरू लाउँछ, घिन लाग्छ। म चाहिँ लाएर बनाउँछ, म चाहिँ तर घिन लाग्छ, मन पर्दैन त्यो।
बिस्कुट पनि लाउँछ र? खै कुनि मलाई नि केही न त्यो पिठो आटा लगाएको पनि मन पर्दैन मलाई। यतिकै क्या यो पिठो अनि घिउ अनि चिनी लाएर मात्रै भएको।
चिनी। अँ
अनि उयो छ उयो ऊ फुलाउने सोडा
सोडा, सोडा कुन त हौ, छैन भने किन्नुपर्छ।
माथि मेरोमा छ होला आउनु। सोडा
तिमीलाई मनपर्छ?
हजुर, म जे नि खाइदिन्छु भन्दैछु त, त्यस्तो कमजोरी नै छैन क्या, म जे नि खाइदिन्छु।
तिमीलाई मनपर्छ? त्यही राम्रो होइन? ग्यास मारिदेऊ त।
पुरीहरू पनि मिठो हुन्छ है कहिले कहिले खाँदा, सुक्खा रोटी।
अँ सुक्खा रोटी पुरी त म त मनपर्छ त।
हुँदो रहेछ।
चिसो चाहिँ लगाएर नखाने अरे,
भरे होला नि
कस्तो भरे हो
उयोसँग।
तिमीलाई।
उयो भ्लगमा दिएको रहेछ र।
भित्रै राख न।
भित्र चाहिँ कहाँ
राख ल।
पुदिना
यहाँ राखिदिन्छु ल, यहीँ हेर्नु त।
ल आन्टीले पनि खानुभएको भए हुन्थ्यो।
फ्यान छैन।
के के चाहिँ गर्नु मन।
नखाने अरे,
ए चिसो त नि त।
यसो हालेको छ।
पिठो कुटिसक्यौँ भाइ र मैले। अब यसलाई चाहिँ एकछिन मुसेर त राख्नु पर्यो। कस्तो मिठो सेन्ट आइरहेछ क्या। म चाहिँ तपाईँहरू चाहिँ केमा मुछ्नुहुन्छ? म चाहिँ तातो पानी लगाएर मुछ्छु है। चिसो पानीले पनि कोही कोहीले चाहिँ गर्नुहुन्छ, तर म चाहिँ तातो पानीले गर्छु। तरकारी पनि रेडी भइसकेको छ। घिउ चिनी लगाउँछु। यस्तो स्पेसल त केही छैन अरू त। मैले बनाएको तरकारी कस्तो भयो है हेरौँ है त ल। यो केटाकेटीहरूले सफा पनि गरेन रहेछ। कस्तो भयो? कस्तो भएछ क्या। ओइ पाकिने क्या हो। यसलाई चाहिँ अब यस्तो गर्नुपर्छ अनि बाक्लो हुन्छ के। यस्तो रोटी उदी खानु चाहिँ यस्तै चना ठिक हुन्छ। थुक्पामा चाहिँ मलाई अनि फेरि योभन्दा अलिक धेरै पाकेको मनपर्छ। रोटीहरूमा चाहिँ यस्तै ठिक हुन्छ है। ल यहीँ होस्, अहिले भरे म यसलाई मर्मत गर्छु। पानी पनि उम्ल्यो। माया कस्तो दामी देखिन्छ है।
अनुहारमा लाउनु पऱ्यो क्या, अनुहार बिग्रेर हो मेरो त यस्तो त कहिले भएको थिएन, कति धेरै पिम्पल निस्किन्छ बाफ्रे। रोटी बनाउनु रेडी भयो। अब यसलाई चाहिँ 10-15 मिनट भिजाइदिन्छु अनि पकाउनु सुरु गर्छु। यत्तिकै बनाइराख्नु पऱ्यो। अब यो चिनी बिलेपछि झन् यो गिलो हुन्छ नि त, त्यही भएर यति नै छोडिदिनु पऱ्यो। र मम्मीहरू के खोजेको खोजेको काम पनि राम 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 ठुलो काम गरेर आएको। बिहानै खाना खाएर हिँड्नु भएको, भर्खर आउँदै हुँदो रहेछ। आयो रोटी पकाउनु सुरु गरेँ मैले आज। रोटी पकाएर खानाकै साथै खाने। ल कान्छी छाया उयो मम्मी आमै पानी पस्यो नि मर्छ होला।
भ्लग त फेरि छोड्नै हुँदैन नि।
तर यो दियो सानो भयो नि,
सानो रोटी।
यो यसमा हालिदिनु ल। यो कराई यो टाँसिन्छ होला हौ मेरो विचारमा। आगोमा पकाउने बानी फर्स्ट टाइमै मैले ग्यास चुल्हामा पकाउन आँटेको रोटी चाहिँ कस्तो हुन्छ हेर्दै जानु है। मलाई देमाले यसरी के अरे यसरी सुँघो भने तेल खरिएको केही न भनेर थाहा पाइन्छ अरे क्या, मलाई देमाले सिकाउनु भएको।
तपाईँको दिनमा
मरेर गइसक्नुभयो जानु चाहिँ। सो फाइनल्ली रोटी हालेँ, तर उसको फिफा
भयो किन रश्मि?
ए त्यत्रो फन्का हुन्छ भनेको क्या रोटी मेरो।
ए हुन्छ अनि त हो रश्मि त रोटी भने त चिकन चिकन। मेरो खोर्सानीलाई दबाई लगाइदिएको क्या दामी भयो हो। एक दुई फेरि खानु त
हुन्छ पो यसै।
पकाएको छैन
के
ऊ तरकारी चाहिँ।
पकाइसकेको नि मैले अघि पो, त्यो त 2 बजे नै पो होला।
ए
ल है रोटी त यस्तो ढिलो भयो।
राम्रो भएछ हौ।
छैन। अनि के भएर उयो नै आएन त, यो आगो नपुगेको?
यो पानी झर्छ होला हो। भुरु माथि निस्किन्छ भनेको अनि मसिनो बनायो होला नि त,
अँ खस्रै बनाएको छ हौ। अनि उयो नलगाएको, के अरे घिउ नलगाएको?
अनि खाँदैन त्यो एक दुईवटा के अरे निकालेर कि अँ दही पनि त बाउ
अन्त त्यही भएर निकालेर घिउ लाउनु होला हौ। यस्तो त मलाई औचित्य लाग्दैन।
जस्तै कहाँ अनि भन्छ हर्क साम्पाङले
हर्क साम्पाङको कुरा निकाल्नु।
जागर न सागर खाने बेला आगर।
आगर भनेको जस्तो। अनि दुध दही भनेको त जाँदैन सागर कहाँ खानु पर्छ।
फर्स्ट टाइमै मैले ग्यासमा पकाएको, अहिलेसम्म सेलरोटी ग्यासमा चाहिँ बनाएको थिइनँ। ग्यासमा भन्दा त चुल्हामा ए आगोमा राम्रो नि जे कुरा पनि।
कति राम्रो कहाँ गएको थियो नानी लगाएर?
के आउँदैन पकाउनु, कस्तो भयो भन्ने कुरा के।
हरिया कहाँ गयो? अर्को कागपेट्टा कहाँ गयो? आएको छैन अर्को कागपेट्टा?
त्यो भाइ मोटे
अँ आओस् भाँडा खानु।
कागपेटा।
बाउ भएकोमा गयो कि।
बोल न, के के बोल, छाया पो बोल्छ बोल्नु।
बोल्दिनँ होस् भरे आफै बोल्नु।
लु
खुट्टा निदायो।
को ए
खुट्टा निदायो।
पुरी रोटी हामी चाहिँ एकैचोटि पकाउँदैछौँ है साथीहरू, मम्मी र म भएर।
उता त के खालको त छोरी मान्छेले जान्नुपर्ने, लाटाले पो जान्दछ बाहिरको काम।
पर्खिनु ल एकछिन। सेलरोटी चाहिँ यस्तो भयो। यो चाहिँ के भन्छ, अन्तिम लगाएको के भन्छ यसलाई, माम ए के भन्छ हौ, खै के हो नाम आएन। यस्तो बन्यो। यता चाहिँ पुरी, पुरी चाहिँ मेरो फेभरेट हो, म रोटीभन्दा पनि पुरी खान्छु। पकाइसकेर यता तरकारी तताएको, अब चाहिँ हामी खानुपर्ने हुन्छ। मम्मीहरूलाई चाहिँ आज पर काम सघाइदिनु भएको थियो, त्यहाँ खाना खानु बोलाउनु भएको रहेछ र जानुभयो मम्मी र बहिनी चाहिँ, हामी अरूजना चाहिँ खान्छौँ। हेर्नु न आज सेलरोटी उसको बुढाको पठाएको लागेको अरे कि एउटा केही खुवाउँदैन हौ साथीहरू, यति के केटाकेटी हो, उसको पैसा खर्च हुँदा चाहिँ साथीहरू केटाकेटी भइहाल्छौँ हामी नि माया।
आज पुरी छ्या, केटाकेटी केटाकेटी जस्तो नगर न।
अँ।
अब ऊ हो, होइन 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 होइन, यहाँ प्याज नगर्दा खुवाउँदैन।
सम्बन्धित रूपमा यसरी
आज साथीहरू भन्नु भएन, ऊ हेर्नु न टारेको टारे गर्छ साथीहरू, ऊ ओके नै भन्दैन।
नगर न छ्या। एक्सट्रिम नगर न।
एक्सट्रिम होइन, होइन त्यो त धेरै खर्च हुन्छ हौ टिउरी, किन न। अब उसलाई नै जोगाउनु खोजेको नि, यस्तो हुन्छ अहिलेको जमानामा भलो गर्नु चाहिँ हुँदैन। एक्सट्रिम जोडा त कति हुन्छ, कतिजना छौँ?
अनि म त एकैचोटि बढाइदिन्छु नि, कतिवटा कार्टुन ल्याएको नि।
त्यस्तो हुँदैन नि, त्यस्तो त धनी मान्छेले त सक्दैन। एक्सट्रिम होइन, टिउजी खाऊँ न त।
के अरे क्यास छ,
फुइँया त 5 रुपियाँ पर्दैन त, 30 रुपियाँ पो पर्छ त।
मलाई त लिची जुस भए नि हुन्छ।
क्यास छ,
फुइँयाको डल्ला त 30 रुपियाँ पो पर्छ त, तिमीहरूलाई थाहै छैन।
तर मिठो हुन्छ नि।
तर मिठो हुन्छ, मुखमा लगायो भने चाहिँ हराइहाल्छ।
दिदी, दिदी,
हजुर
छैन मसँग त क्यास।
मलाई त लिची जुस भए नि हुन्छ।
क्यास छैन नि त, अनि फेरि क्युआरमा मात्रै छ।
क्युआर गर्नुपर्छ।
अनि कहिले गर्नु?
मलाई किन्नु लगाएर च्यालेन्ज हान्नु खोज्छ।
होइन, तिमी एक कार्टुनको दरले, उतिले एक कार्टुन, उतिले एक कार्टुनको दरले खाइ चाहिँ सक्नु पऱ्यो।
बिच
20-20 वटा
लु ल, तिमीले किन्नु पर्छ नि त च्यालेन्ज त, तिमीले किनेर हामीले खाएर च्यालेन्ज गर्ने हो। आफूले किनेर आफै खाँदा त कस्तो खालको च्यालेन्ज?
म त किन्छु भनेको त, तर एक एक कार्टुनको दरले एक एक कार्टुन ठाउँको ठाउँ खानु पर्यो।
अनि र एक एक कार्टुन किनिदेऊ हामीलाई। ठाउँको ठाउँ एक एक कार्टुन किनिदिनु पर्यो।
टाइम पनि दिन्छु आधी घन्टासम्म खाइसक्नु पर्यो।
ल अनि हामीले एक एक कार्टुन किनेर हामीले च्यालेन्ज गर्नु अरे।
त्यस्तो होइन हौ लाटी। यो लाटीलाई त के गर्नु, यो लाटीले कुरा नबुझेको।
यस्ता लाठी एउटा माउन्टेन घर्नु साह्रो छ। अब जाउँ।
ओह, मेरो भाग नलाउनु है, म त नखाने।
किन
के चाहिँ खिचेस् त अनि?
के खान्छौ त?
के सिधा कुरा यसो भन्दै क्या, अघि चाहिँ यसो भन्दै गाली गरिरहेको थियो, के भन्दै भन न, मामा भुजिया र उयो नानीले ल्याइदिँदै त्यही मात्रै घिच कुकुर्नी, त्यही मात्रै घिच कुकुर्नी।
अब यहाँ भाग लगाउँदैछ। खानु पर्ने हुन्छ।
तिमीले सुन्यो भने खुट्टाको नि कान हुन्छ मलाई।
कति रुपियाँ भन्छ हौ त्यो आइसक्रिम?
त्यो चक्लेटी महँगो हुन्छ नि त।
चक्लेटी त हामीले त 250 रुपियाँको नि खानु मन छ हौ मलाई त त्यसरी अझै,
खाएको त राति नानी म दिदीले 250 रुपियाँको खाएको ठुलो,
त्यो ठुलो?
तर अगाइन।
नानीले त खाइसक्यो।
त्यो त मिठो लागेन है, अघि किनिदिएको त।
त्यो त चक्लेटी हो, तैँले खाने होइन, त्यही भएर मैले भाग ल्याइदिएँ।
म त्यो चक्लेटी हो, अर्को मिठो। खोइ त ल्याउन, चेस नगरिकन खायो भने अलक्षिणीहरू।
ए, मैले त खाएको छैन है, मैले त खाएको छैन।
ल चेस चेस।
यस जिउ र उयोको
सुषमा दिदीको स्यालेरी आयो। सर्किने गरी नगर न।
हामी चाहिँ खानु पुरी त मिठो हुन्छ त।
पुरी पो मिठो हुँदो रहेछ हौ, पुरी पो मिठो हुँदो रहेछ।
अब चाहिँ खानुपर्ने हुन्छ, तर सेलाएछ क्या पुरी, यस्तो भइरहेछ। अनि मलाई चाहिँ चम्चा नलाइदिएको,
दिदीले ल्याइदियो त बिर्स्यो।
खायौँ ल।
ए
पुरी र तरकारी चाहिँ मेरो फेभरेट है।
म के अरे तिमीलाई उयो दाल होइन, अनि त्यसपछि घिउ भात तताइदिन्छु नि ल।
म्याउ म्याउ बिरालो यतातिर आऊ।
यता दे त म्याउ म्याउ भातलाई, यसलाई म घिउ भात तताइदिन्छु। दाल डर लाग्यो मलाई त देखेर यो डन। ओइ ओइ ओइ, अब
मलाई नल्याइदिएको चम्ची।
माया, चम्ची ल्याइदियो।
चम्ची ल्याइदिएन दिदीलाई भनेर पठाएको बिर्सिस्।
नबिर्सेको भए ल्याइदिन्थेँ त। यो दिदीहरू।
रश्मि दिदी तपाईँको कुरा काट्दैछ है।
मैले बुझिसकेँ।
होइन, कति ढिलो गरेको, छिटो गरेर ल्याउनु।
के भयो? लगाउनु पर्ने हुन्छ, कसैले लगाएन कि। म लाउँछु ल साथीहरू। तिमीहरूलाई लाऊ भनेर त कसले दिन्छ त, लाउनु पो पर्छ त। बनाएर ल्याइदिएपछि होइन छोरी। ल्याऊ एक एक गाँस खाइदेऊ न त, ल्याऊ। ओए ओए मामा है, मामा छ, आएको छ, खोलिदेऊ न। उतो।
यति साह्रो गाली कस्तो होइन, के तेर्साउनु परेको हौ फोन चाहिँ?
भ्लगर हो तिम्रो दिदी।
यस्तो यस्तै कस्तो गीत गीत भएको क्या तिमीलाई त्यस्तो चिनी पनि लाग्यो कि क्या हो?
होइन हो, अहिले यतिकै छोडिदिन्छु अनि।
चिनी पनि लाग्यो होला हौ। दिदी भइन्जेलसम्म आत्तिनु पर्दैन, मात्तिनु पाए भएको। आम्मामा, यस्तो च्याप च्याप मान्छेले कसरी लाउँछ हौ?
एउटा कानको चाहिँ किन नलगाएको?
अब दुइटै फुकाइदिने, कस्तो साह्रो पसिरहेछ। 1-2 बजेको थियो, 1 बजी चाहिँ सुतेँ म।
एक म 3 बजेको थियो। निन्द्रा नलागेर के भएको हौ मम्मी, मरिन्छ होला हौ।
यस्तोमा चाहिँ दौडाउँदा यस्तो यस्तो चेप चेपमा कस्तो घिन लाग्यो।
होइ
चिन्ता होइन, चिन्ता भन्ने चिन्ता गर्नु छोडिसकेको।
भने उसलाई चिन्ता गरेर निन्द्रा नलागेको चाहिँ कहिले हो यो मान्छेलाई थाहा छैन मम्मी है। तिम्रो त यो ठुलो रहेछ, यो सानो रहेछ नि फेरि।
अनि गाला पोख्छ भएर त्यस्तो भएको हौ। खै कसरी चाहिँ यो सानो हुन्छ यस्तो क्या, यहाँनिर मासु हुँदैन, यहाँनिर हुन्छ नि त।
कति हाँस उठ्दो पो रहेछ छुइरहँदा त, यता चाहिँ मासु नै मासु।
यहाँ हड्डी हुन्छ नि त हौ। अनि
ओइ अब हे तेरो मम्मी अब पहिला त डराउँथ्यो त, यो त राम एकचोटि थाहा छ मसँग डराएर।
अब मामु दिदीले लगाइदिनु भएर मात्रै, नत्र अल्छी लागिरहेको थियो।
नलाइदिनु पर्थ्यो नि।
लाउँदिनँ थियो त्यसो के मलाई।
आमासँग नि यति घत्ताएन होला हौ जिन्दगीमा।
आमासँग त जीवनमा लुटुपुटु भएकै थाहा छैन मलाई। यतिको दिदी चाहिँ हुनुपर्छ है एकदमै। साथीहरू मलाई चाहिँ राम्री बनाउँदै हुनुहुन्छ दिदीले।
लु एकछिन राख।
मैले चाहिँ स्वर बनाएर बोलेको क्या साथीहरू।
लु वाउ, मामालाई देखाएर आइज जा।
मामालाई पनि देखाउँ। यसले चाहिँ फेसियल यता हेर्न,
यता हेर न कति राम्रो देखिरहेछ।
किन समाएको हौ हातमा चाहिँ?
चामल यता यता चामलको ढिक्कै ढिका लगाएर चाहिँ फाइनली राम्रो हुँदैछ।
के के लगाएकै थाहा छैन यो मान्छेलाई, त्यही चामल थाहा छ कि।
चिनी पनि लगाएको जस्तो छ, च्याप च्याप छ।
कसमै चिनी चाहिँ लाउँदिनँ है अनुहारमा म, जे भए पनि लगाएको नि चारवटा त।
अनि के लगाएको यस्तो म हो?
अँ
ए अन्त च्याप च्याप भइरहेछ नि। अनि होइन यसो उसो हुनुपर्छ नि त हौ यता त्यता। अनि खै त एउटै देख।
अनि झोल्का आयो हुन्छ त। अनि यहाँ हेर नि टमाटर देखेन उही।
ए अहिले चाहिँ
यो भोलिलाई पनि एउटा राख्नुको लागि उयो गरौँ न त। यहाँ आऊ त, अलिकति आऊ न,
पहिला हामीले यस्तै गरेको थियौँ नि
मनु त म नि बजार
यता आउनु ल छिटो। मिठो भएछ।
गुलियो भएछ
क्या हो, यसो टिका लगाइदिएको थियो त। अब के हो?
छोरी।
नलाउने।
भने नि त्यस्तो एउटा गीत गाएको रहेछ, जेरी खाऊ पुरी खाऊ खाऊ लगाइज।
अब यत्तिकै चाहिँ हुनुपर्छ है साथीहरू।
आमा छोरी यत्रो भइसक्यो, आमा तरी।
आम्मामामामा
कस्तो कस्तो नि यसरी दमदा गर्छ
आइज।
यसले चाहिँ कम्ती मिल्दैन।
तेरो आमा नाचेको त म त एक निद्रा चाहिँ पुऱ्याइदिन्छु।
मीठी मीठी बातें ऐसा लगता है। नागिन डान्स गर्नु न कविता।
छिचु गरिदेऊ।
राम्रो मन पर्यो।
लु, ओल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर मकै बारी दरेम दरेम पल्ला रे साइलीले, पल्ला रे साइलीले, हत्तेरीका साइले रिमाई, हत्तेरीका साइले रिमाई, म त ढले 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 ढले।
यसो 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 पो त यसो।
त्यो देमाको सलमा चाहिँ अनि पिसाब फेरिदिनु होला।
डाइपर लगाएको छु भन न। साइमुङ राई भन।
मामालाई देखाएर आउँछौ, मामालाई देखाएर आउँछ छोरू मामालाई हो। साथीहरू, मैले चाहिँ मुख धोएर अब चाहिँ सुत्नु पर्ने हुन्छ, 11:30 पनि भइसक्यो। सो आजको भिडियो चाहिँ यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Bye, good night.